नयाँ भ्लगमा सम्पूर्णलाई स्वागत। आज आफ्नै गाउँमा छु म, डाक्टर बिएल दीक्षित रोड सातदोबाटो। र सातदोबाटोमा चाहिँ तपाईँको फेरि एउटा सुकर्म भइरहेको छ, झारी सफाइ है, नाली सफाइहरूको अभियान चलिरहेको छ, जुन चाहिँ पहिला जनकल्याणद्वारा गरिन्थ्यो। अहिले सुन्नुमा आउँदाखेरि जनकल्याण चाहिँ अलग्गै भएको छ, पानीको मात्रै मुद्दा लिएर जनकल्याणले काम गर्ने। र अहिले नयाँ एउटा उनीहरूको बडी नै भन्छ, जनकल्याणकै एउटा बडी नयाँ खोलेको रहेछ है। र त्यो बारेमा चाहिँ अब हामी ओम दाजु र विकास सरसँग हामी जान्नेछौँ। यहाँ त्यतिन्जेल चाहिँ म अब यहाँ चियाको अलिकति आनन्द लिनेछु। यहाँ चिया बिस्कुट खाजा हुँदो रहेछ, म पनि अब चिया खाजा खाएर यहाँ साथीभाइहरू सबैजना यहीँ बसिरहेको भएको छ। र अब विकास सर र ओम दाजुलाई चाहिँ म फ्रेममा ल्याएर है वृत्तान्त रूपमा तपाईँहरूलाई जानकारी दिन लगाउँदैछु। त्यतिन्जेल जोडेर बसिदिनुहोस् होला है गाइस।
नमस्कार। सर्वप्रथम तपाईहरुलाई म जानकारी दिन चाहन्छु, हामीले विगत लगभग एक सालदेखि चाहिँ यो सफाई अभियान कार्यक्रम गर्दै आएका छौँ र यो कार्यक्रम चाहिँ हामीले कालिम्पोङ जनकल्याण समितिकै ब्यानरमा गरिरहेको थियौँ। तर अहिले जनकल्याणको कार्यक्षेत्र यत्रो बढेर गयो कि पानीमा भनेर निस्केको कुराले Kalimpong clean and green Kalimpong हरेक क्षेत्र, रोडको समस्या होस्, तपाईँको हस्पिटलको समस्या होस्, हरेक समस्यामा हामी बोल्दै गयौँ। र अब कार्यक्षेत्र बढेपछि चाहिँ अलिकति डिसेन्ट्रलाइजेसन हुनुपर्छ भनेर हामीले सोचेर चाहिँ के गर्यो भन्दा पानीको विषय लिएर मात्रै चाहिँ जनकल्याण बस्छन् र अन्य जति पनि सफाको कार्यक्रमहरू छ यो चाहिँ कालिम्पोङ केयर नामक एउटा सङ्गठन जो जनकल्याण समितिबाट उत्पत्ति भएको हो, तर जनकल्याण समिति चाहिँ होइन। र म अहिले हिजो अस्तिसम्म पनि कालिम्पोङ जनकल्याण समितिको एज अ जोइन्ट सेक्रेटरी प्रतिनिधि गर्दै आएको थिएँ। तर अहिले चाहिँ मैले त्यहाँबाट रिजाइन गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा व्यक्तिले चारैपट्टि काम गर्न भ्याइँदैन। म पनि एउटा शिक्षक पनि हो, स्कुल पनि जानुपर्छ, एउटा घरको फ्यामिली पनि छ, फ्यामिलीलाई पनि समय दिनुपर्छ। अनि हरेक क्षेत्रमा एउटै मात्रै व्यक्ति गएर काम गर्दाखेरि धेरै समयको अभाव हुँदो रहेछ र पानीको क्षेत्रलाई चाहिँ अलग्ग राखेर अरू क्षेत्रलाई चाहिँ कालिम्पोङ केयरभित्र आयो। र कालिम्पोङ केयरमा चाहिँ के सुविधा हुन्छ भन्दाखेरि कालिम्पोङ जनकल्याण समितिमा हामीले धेरै मान्छेहरू जोड्ने कोसिस गऱ्यौँ, धेरै धेरै, तर मान्छेहरू जोड्न चाहँदैनन्, डराउँछन्, के कारणले हो जान्दैनौँ। किनभने कता कता हामीले जुन किसिमको आवाज उठाउँछौँ त्यो आवाजले कता कता पार्टीको अगेन्स्टमा बोलेको हो कि भन्ने मान्छेमा एक किसिमको भय आएर होला सायद धेरैजना हामीसँग आएर जोइन गरेनन्। किनभने डाइरेक्टली अथवा इन्डाइरेक्टली सबै समाजका प्रतिनिधिहरू काहीँ न काहीँ पार्टीसँग रिलेटेडै हुन्छन्। र हामीले सोच्यौँ जनकल्याण समितिमा चाहिँ कुनै पार्टीको सदस्यहरूलाई तपाईँको कार्यकारिणी सदस्यहरूमा काम बसेर काम गर्ने संविधानले दिँदैन। र हामीले जुन चाहिँ यो संविधान बनाउँदैछौँ यो संविधान चाहिँ ओपन छ, आउनुहोस् तपाईँहरू सबैजना आउनुहोस्। यो होइन कि कालिम्पोङ केयरलाई अब मान्छेको एउटा भुल धारणा पनि के छ भन्दा जनकल्याण समितिको मैले पद छोडेर चाहिँ कतै पार्टीपट्टि आएको होइन, त्यो एकदम भुल धारणा हो। हाम्रो भनाइ चाहिँ सबै कुरा कराएर मात्रै हुँदैन, कराउने जग्गामा कराउनुपर्छ, मिलेर गर्ने जग्गामा हामी मिलेर गर्नुपर्छ भन्ने धैर्य लिएर चाहिँ हामीले चाहन्छौँ कि हाम्रो एक्जिक्युटिभ बडीमा विभिन्न पार्टीको, चाहे त्यो गोजाममीको रुलिङ हो, चाहे अपोजिसन, हरेक व्यक्तिको अथवा यो पदबाट म त पहिला एडमिनिस्ट्रेसनबाट अथवा तपाईँको कुनै फिल्डबाट रिटायर पर्सन्सहरू जसको पनि भिजन छ कालिम्पोङलाई केही गर्छु भन्ने इच्छा राखेको छन्, उहाँहरू आएर हामीसँग जोड्न सक्छौँ। र कालिम्पोङ केयरले 15 वर्षको एउटा भिजन डकुमेन्ट बनाउँदैछ। 15 वर्षभित्र चाहिँ कालिम्पोङले के एचिभ गर्नुपर्छ र कसरी एचिभ गर्नुपर्छ, हामी जति नै कराए पनि काम त गर्नुपर्ने त प्रशासनै हो, प्रशासनको थ्रुबाटै गर्नुपर्छ। र यो भिजन डकुमेन्ट हामी प्रशासनलाई प्लेस गर्नेछौँ र कति पार्टीगत र कति एडमिनिस्ट्रेटिभ लेभलमा हामीले उहाँहरूको सहयोग मागेर काम गर्नेछौँ। जहाँनिर सहयोग दिँदैन त्यहाँनिर हामी फेरि आवाज उठाउन पनि हामी तयार छौँ। र तर अहिले हामी भन्छौँ कि अब जति पनि उपरान्त यो सरसफाइको कार्यक्रम हुन्छ यो कालिम्पोङ केयर अन्तर्गत हुनेछ। र आज फेरि आज हामीले यो जुन चाहिँ बिएल दीक्षित रोडमा लगभग 8-9 महिना अगाडि हामीले काम गरेको थियौँ, तर त्यो काम गर्दा हामीले जनकल्याण समितिको ब्यानरमा गरेको थियौँ भने अहिले कम्प्लिटली हामीले कालिम्पोङ केयरको ब्यानरमा गर्दैछौँ। त्यसै कारणले गर्दा त्यसमा अलिकति कन्फ्युजन हुने कामै छैन। जति पनि सोसियल वर्कहरू छ सबै कालिम्पोङ केयरको निगरानीमा हुनेछ। र तपाईँहरू जति पनि गाउँले समाजहरू आएर जोडिनु चाहनुहुन्छ तपाईँहरू यहाँनिर जोडिनुको लागि तपाईँहरूलाई यो दैलो खुल्ला छ। र जति भएको एनजिओजहरू हुनुहुन्छ हामी निमन्त्रणा गर्छौँ, तपाईँहरू पनि खुलेर आइदिनुहोस्। हामीहरू निमन्त्रणा गरेर चिठी दिएर होइन, कालिम्पोङ हाम्रो हो, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम गर्नु हुँदैछ। तर त्यो भए पनि हामीले भिजन डकुमेन्टमा जतिवटा प्रोजेक्ट बनिन्छ त्यो प्रोजेक्टमा चाहिँ सानो सानो कामहरू चाहिँ एक एकवटा टुक्रामा बाँडिएको कामहरू चाहिँ एक एकवटा दुईटा तिनवटा एनजिओ मिलेर त्यो काम गर्यो भनेदेखि चाहिँ सायद हामीले छिटो समयमा नै यो कालिम्पोङलाई सुधार ल्याउनेछ। र मलाई यस्तो लाग्छ कि यो कालिम्पोङ केयर जीवनभरि यो जानेछ र कालिम्पोङ केयरमा जोडिनुहोस्, निर्धक्क भएर जोडिनुहोस्। न हामी पार्टीसँग छौँ न पार्टी विरोधी हौँ। हामी केवल कालिम्पोङलाई व्यवस्थित गर्नको निम्ति, कालिम्पोङलाई सरसफा गर्नको निम्ति, कालिम्पोङमा टुरिज्म डेभलपमेन्ट गर्नको निम्ति, कालिम्पोङमा अनएम्प्लोइमेन्टहरू अलिकति के किसिमले हटाउन सक्छौँ कि, कालिम्पोङ युथमा अलिकति कन्सियसनेस ल्याउन सक्छौँ कि, कालिम्पोङको घट्दै गरेको पढाइको क्वालिटीमा केही संशोधन ल्याउन सक्छौँ कि भनेर हामी आएको। अनि यही कार्यक्रमले गर्दा होला सायद म आभार व्यक्त गर्छु हाम्रो कालिम्पोङ एसयुएमआईको फुटसल ग्रुपलाई, जसले मैले देखेको गरेको काम, हामीले गरेको कामलाई प्रशंसा गरेर हामीलाई एउटा एचिभमेन्ट अवार्ड हामीलाई जुन चाहिँ दिनुभयो, उहाँप्रति म कालिम्पोङ केयर बाट हाम्रो स्कुलको फुटसल ग्रुपलाई पनि म एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै म हाम्रो ओम दाजुलाई पनि यो विषयमा अलिकति दुई शब्द राखिदिने निवेदन गर्दछु।
नमस्कार। विकास सरले भन्नु त सबै जानकारी गराइहाल्नुभयो कालिम्पोङ केयर बनिनुको अर्थ र फर्दर कालिम्पोङ केयरले के कामहरू लिएर चाहिँ काम गर्ने भन्ने। तर मेरो उद्देश्य चाहिँ कस्तो छ भन्दा चाहिँ मेरो आह्वान गर्ने, आज हामी कालिम्पोङ केयरमा जनकल्याणबाटै नै हामी जो चाहिँ हिजोसम्म पनि काम गरिरहेको थियौँ त्यही मान्छेहरू नै कालिम्पोङ केयरमा हामी संलग्न भएर काहीँ न काहीँ कालिम्पोङलाई व्यवस्थित कालिम्पोङ बनाउनुपर्छ भन्ने उद्देश्य छ हाम्रो। किनभने हामीमा अब हामी 8-10 जनाले मात्रै कालिम्पोङलाई व्यवस्थित गर्नु सक्दैनौँ। अन्त हामीसँग चाहिँ कमसेकम भएको जति कालिम्पोङ भएको जति जति पनि सर समाजहरू छन्, एनजिओहरू छन्, जो जो आफ्नो आफ्नो विधा लिएर काम गरिरहेका छन् र हामीसँग आएर हाम्रो एउटा मुष्ट काममा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने हाम्रो आशा पनि छ, हाम्रो आह्वान पनि छ। सँगसँगै हामी आम नागरिकसँग पनि आह्वान गर्छौँ। जस्तै आज हामीले यहाँ सफा गर्दाखेरि देख्नुभयो घारी लुकेको घारी चाहिँ देख्नै भएन, यहाँ मैलाको यस्तो थाकहरू छ। त्यो चाहिँ हामी आम नागरिकलाई भन्छौँ, जहाँ चाहिँ अलिकति घारी देख्यो भने बोरामा प्लास्टिकको कोकोहरू मैला कुचेलाहरू ल्याएर चाहिँ यसरी फ्याँकिदिनुहुन्छ। यो चाहिँ हामी सबै आम नागरिकलाई आह्वान गर्छौँ। सँगसँगै हामी नगर प्रमुखलाई पनि यो कुरामा चाहिँ अलिक अवगत गराउँछौँ कि काहीँ न काहीँ यो यस्तो विषयमा चाहिँ उहाँले पनि एउटा कडाभन्दा कडा कानुन बनाइदियोस्, जहाँ चाहिँ भोलिको दिनमा उहाँकै आफ्नै कर्मचारीहरूलाई पनि यस्तो कामहरू गर्दाखेरि असुविधा हुन्छ, नराम्रो चिजहरू एकै जग्गा हालेको हुन्छ, उहाँको कर्मचारीले उहाँले त अराउनुहुन्छ, आएर काम गर्दा धेरै असुविधाहरू हुन्छ, धेरै गनाइरहेको जग्गाहरू हुन्छ, धेरै काम गर्नु असुविधाहरू हुन्छ। त्यो कुराहरूमा पनि म नगर पार्षदलाई पनि एउटा निवेदन हो, हामी अराउनु त सक्दैन, निवेदन गर्नु सक्छौँ। र सँगसँगै समस्त आम नागरिकलाई फेरि पनि कालिम्पोङ केयरको माध्यमबाट तपाईँहरूले समाजको हेर्नु, जिउनु त मान्छे सबै कुकुर बिरालो सबै जिउँछ, कमसेकम हाम्रो एउटा उद्देश्य रहोस् कि हामीले कमसेकम हप्ताको 2 घन्टा चाहिँ समाज उद्धारको लागि, हाम्रो कालिम्पोङको जुन चाहिँ व्यवस्था बिग्रेको व्यवस्थालाई सुधार्नुको लागि हामीले हप्तामा 2 घन्टा चाहिँ कमसेकम कालिम्पोङलाई दिउँ, यही आह्वान गर्दै मेरो कुरा यहीँ राख्दैछु। Thank you.
र एउटा सानो कुरा फेरि भन्दैछौँ, हामीले यहाँ बिएल दीक्षित रोडबाट काम सुरु गऱ्यौँ र हामी पर बरबोटसम्म जहाँ पुग्न जान सक्छौँ हामी गर्छौँ। अनि हाम्रो उद्देश्य के छ भन्दा योपालिको बर्खामा चाहिँ जति पनि क्षेत्रहरू छ त्यो क्षेत्रमा किनेर भए पनि फुलहरू रोप्ने। जस्तै अस्ति हामीले 2 हप्ता त्यो टाउन हलको क्षेत्रमा हामीले किनेर 2000 भन्दा बेसीको फुल लगायौँ, तर दुःख लाग्दो त्यो एक दुईवटा फुल चोरी पनि भयो र आह्वान पनि गऱ्यौँ कि सेकेन्ड टाइममा फुल चोरी नहोस् भनेर हामीले आह्वान पनि गऱ्यौँ। र अब यो बिचमा हाम्रो के छ भन्दा कतिवटा समाजहरूले हामीलाई चिठी दिएर पनि बोलाउँदैछन् कि यहाँनिर गएर हामी काम गर्न सक्छौँ। त्यस्तो भयो भने फेरि हामी त्यो तर्फ लाग्नेछौँ। र अलिकति पानी पर्यो, जस्तै आज हामीले फुल रोप्ने विचार गरेको थियौँ तर 2-3 दिन घाम लागेको कारणले गर्दा यो फुल मर्छ भन्ने हामीलाई भय भएर चाहिँ हामीले आज त्यो प्रोग्रामलाई स्थगित गऱ्यौँ। र बिचमा फेरि पानी पर्यो भने हुनसक्छ अर्को हप्ता अलिकति पानी पर्यो भने सायद हामीले फुल रोप्ने कार्यक्रम गर्नेछौँ। र त्यस्तै हिसाबले हाम्रो जति पनि हामी भ्याउँछौँ प्रत्येक आइतबार 2 घन्टा 3 घन्टा गरेर हाम्रो लक्ष्य के छ भन्दा सेन्ट फिलोमिनादेखि लिएर यो वरिपरि कालिम्पोङ क्षेत्रमा जति पनि छ, जति भएको राम्रो फुलहरू जति पनि छ जसले गर्दाखेरि एउटा टुरिस्टको एउटा आकर्षित केन्द्र भएर जाओस् कालिम्पोङ भन्ने ध्येय लिएर चाहिँ हामी काम गर्नेछौँ। र जति सक्दो चाहिँ हामी अहिले बिएल दीक्षित रोड पर बर्बरसम्मै पनि हामी सरसफाइ गर्दै जानेछौँ।
हुन्छ, हामीले अब अहिले जुन विकास सरले भन्नुभएको त्यसलाई कन्टिन्यू राख्दै हामीलाई चाहिँ कस्तो छ भन्दा चाहिँ हामी यसरी सरसफाइ गर्छौँ। सरसफाइ गरेको जग्गा हरेक कुनै न कुनै समाजसँग सङ्गठित भएको जग्गाहरू हुन्छ र हामी त्यो समाजहरूलाई पनि आह्वान गर्दैछौँ। र उहाँहरूले हामीलाई अस्ति भर्खर पनि यहाँ 9 माइल एउटा समाजले उहाँहरूले चिठी गर्नुभएको थियो कि तपाईँहरूले आएर हाम्रो समाज, हाम्रो एरिया धेरै घारीहरू बढेको छ, तपाईँहरूले सफाइ गरिदिनु भन्नुभयो र हामी पनि तपाईँहरूसँग मिलेर काम गर्छौँ भन्नुभयो। हामीलाई खुसी लाग्यो, किनभने हाम्रो गर्दै गरेको काममा चाहिँ उहाँहरूले हामीलाई त सहयोग गर्नुभएको नि, हाम्रो उद्देश्य हो कालिम्पोङ सफा गर्ने र उहाँ सँगसँगै जोडिनुहुन्छ भनेर चाहिँ हामीलाई धेरै खुसी लाग्ने कुरा नि, किनभने हामी 10जना जान्छौँ भने उहाँ समाजहरूको 10-15जना निस्क्यो भने हामीले धेरै एरिया कभर गर्नु सक्ने रहेछौँ नि। त्यस्तै हिसाबले हाम्रो जुन चाहिँ फुल रोप्ने कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई पनि कन्टिन्यू राख्दाखेरि र यहाँदेखि हामी कन्टिन्यू 42 रोडको कन्टिन्यू बरबोटसम्म जाँदाखेरि हामी आशा राख्छौँ यो आजको हाम्रो यो जुन चाहिँ सोसियल मिडिया मार्फत तपाईँहरूले जसले पनि सुन्नुहुन्छ यो कुराहरू, यो 42 रोडको जति पनि समाजहरू हुनुहुन्छ तपाईँहरू पनि कमसेकम हामी आइतबारको दिन 9:30देखि लिएर 12 बजी, 12:30, कति एरियामा 1 बजीसम्म पनि हुनसक्छ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले पनि आफ्नो एरियामा हामी आएको टाइममा हामीलाई सघाउ पुऱ्याइदिनुहुन्छ भनेर हामी पूर्ण आशा गर्छौँ। सँगसँगै तपाईँहरूको घर गाउँमा जुन चाहिँ अब बुस टाइपको कुनै पनि फुलहरू छ भने त्यो तपाईँहरू निस्केको टाइममा तपाईँहरूले सँगसँगै ल्याउनु भयो भने हामी त्यही दिन जतिलाई फाँड्छौँ त्यति बेला तपाईँहरूको एरियामा हामी प्लान्टेसन पनि गर्छौँ, पर्यावरणको पनि सुरक्षा गर्ने एउटा उद्देश्य पनि हाम्रो हो। र त्यही भन्दै आजको कुरालाई यहीँ शेष गर्छु। Thank you.